Hello everybody, welcome to Madhyamik Simplified. म यो युट्युब च्यानलमा चाहिँ क्लास 10 माध्यमिक स्टुडेन्ट्सलाई म्याथ्स र साइन्स पढाउने छु। अनि आज चाहिँ मैले एउटा म्याथ्सको chapter quadratic equation in one variable लिएर आएको छु। तर before diving right into the chapter, पहिला चाहिँ कन्सट्यान्ट के हो र भेरिएबल के हो भनेर चाहिँ बुझौँ है। Constant is something that is fixed or that do not change. त्यसलाई चाहिँ के भन्छ? कन्सट्यान्ट। फर इक्जाम्पल, एक दिनमा कति आवर्स हुन्छ? 24 आवर्स, होइन? मन्डे पनि तपाईँको 24 आवर्स हुन्छ, ट्युसडे पनि 24 आवर्स हुन्छ, इभन वेन्सडे पनि 24 आवर्स हुन्छ, टिल सन्डे 24 आवर्सै हुन्छ नि त, होइन? So 24 hours is fixed. अन्त जे कुरा फिक्स्ड हो त्यसलाई नै कन्सट्यान्ट भन्छ। वेराज भेरिएबल भनेको चाहिँ which varies, which changes, त्यसलाई चाहिँ के भन्छ? भेरिएबल भन्छ, होइन? तपाईँको अहिले एज कति हो? 14। त्योभन्दा अगाडि कति थियो? 13, then 12। Next year कति हुन्छ? 15, then 16। So जुन चाहिँ कुरा चाहिँ फिक्स्ड हुँदैन नि, चेन्ज हुन्छ नि, त्यसलाई चाहिँ भेरिएबल भन्छ भनेर भने। That means तपाईँको एज, होइन, तपाईँको एज कन्टिन्युसली चेन्ज हुँदैछ नि त, it is not fixed. So त्यही नै हो भेरिएबल भनेको। एउटा म एक्सप्रेसन लेख्छु ल है, यसले झन् क्लियर हुन्छ। सपोज यो कन्डिसनमा एक्सको भ्याल्यु 1 छ अरे, होइन? वाइको भ्याल्यु कति हुनुपर्छ सो that दुइटा जोडेर 10 हुनु हुन्छ? वाइको भ्याल्यु should be 9, होइन? अर्को कन्डिसनमा एक्सको भ्याल्यु 2 छ अरे, वाइको भ्याल्यु कति हुनुपर्छ? करेक्ट, 8, होइन? सपोज एक्सको भ्याल्यु 7 छ अरे, वाइको भ्याल्यु कति हुनु पऱ्यो? 3, होइन? तपाईँको यो हेर्नुहोस् न यता राइट ह्यान्ड साइडमा है, 10 10 10 10 छ नि त। 10 त फिक्स्ड बस्यो नि त, होइन? चेन्ज भएन नि त। सो जुन चाहिँ कुरा फिक्स्ड हुन्छ त्यसलाई के भन्छ? कन्सट्यान्ट है। अनि तपाईँको लेफ्ट ह्यान्ड साइडमा हेर्नुहोस्, लेफ्ट ह्यान्ड साइडमा के छ? एक्स र वाइ छ। एक्सको भ्याल्यु कति थियो फर्स्ट केसमा? 1। वाइको भ्याल्यु is 9, then 2, वाइको भ्याल्यु is 8, एक्सको भ्याल्यु 7, 3। चेन्ज भइबस्यो नि त, फिक्स रहेन नि त। सो त्यसलाई चाहिँ के भन्छ? भेरिएबल। ओके, अब चाहिँ हामी गर्छौँ what is term भनेर है। हामीले भर्खर के गर्यो? What is constant भनेर गऱ्यौँ, what is variable भनेर बुझ्यौँ। अझै एउटा कुरा एड हुन्छ यसमा, what is variable term भनेर है। भेरिएबल टर्म भनेको चाहिँ, ओके, पहिला कन्सट्यान्ट भनेको के हो बुझौँ। कन्सट्यान्ट चाहिँ नम्बर्सहरू हुन्छ जेनरली है, जस्तै 2, 3, होइन, -100 नम्बर्सहरू हो नि त। अनि नम्बर्सहरू चाहिँ जेनरली म्याथ्समा कन्सट्यान्ट मानिन्छ है। भेरिएबल भनेको चाहिँ हामीले गर्छ नि एक्स, वाइ, जेड, अर्को बेला के के पनि लेख्छ, पी, क्यू, आरएस पनि लेख्छ नि त, होइन? त्यसलाई चाहिँ भेरिएबल भन्छ। भेरिएबल टर्म भनेको चाहिँ त्यसमा के भन्छ, दुइटै हुन्छ, कन्सट्यान्ट पनि हुन्छ, भेरिएबल पनि हुन्छ। जस्तै तपाईँहरूले यस्तो देख्नु भएको होला नि है, 2x, होइन, 3y भनेर। 2 is constant, यो is variable. So यस्तोलाई चाहिँ भेरिएबल टर्म भनिन्छ। अनि कन्सट्यान्ट, भेरिएबल, भेरिएबल टर्म्सलाई नै तपाईँको टर्म्स भनिन्छ है। So moving on, algebraic expression भनेको चाहिँ के हो? कलेक्सन अफ टर्म्सलाई चाहिँ अल्जेब्रिक एक्सप्रेसन भनिन्छ। कलेक्सन भनेको जम्मा गर्नु, होइन? के जम्मा गर्नु? टर्म्स। अनि टर्म्स भनेको चाहिँ के हो? कन्सट्यान्ट, भेरिएबल, भेरिएबल टर्म्सलाई नै तपाईँको टर्म्स भनिन्छ। एउटा इक्जाम्पल दिन्छु। सपोज यस्तो छ अरे, होइन? यो के हो? यो पनि एउटा अल्जेब्रिक एक्सप्रेसन हो। यो पनि तपाईँको एउटा अल्जेब्रिक एक्सप्रेसन हो। अनि तपाईँको यिनीहरू चाहिँ के हो भन्नुहोस्? X is a variable, 2 is a constant, 3 is a constant. So यो एउटा इन्डिभिजुअलले के भन्छ? भेरिएबल, होइन? भेरिएबल भनेकै के हो? टर्म्स हो। यो एउटा के हो? कन्सट्यान्ट। कन्सट्यान्ट भनेकै टर्म्स हो। सो कलेक्सन अफ टर्म्सलाई चाहिँ के भन्छ? अल्जेब्रिक एक्सप्रेसन भन्छ। तर एकपल्ट डेफिनेसन पढौँ न। Non zero part of an algebraic expression, तर टर्म चाहिँ जिरो चाहिँ हुँदैन, यो कुरा चाहिँ याद गर्नुपर्छ है। Separated by plus or minus, यो के हो? प्लस, यो माइनस।
दुईवटा के हो? टर्म्स हैन। सो दुईवटा कलेक्सन अफ टर्म्सलाई चाहिँ के भनिन्छ? अल्जेब्रिक एक्सप्रेसन। बुझ्नुभयो होला है। Okay, polynomial, degree of polynomial छ यसमा है। तर डिग्री अफ पोलिनोमियल गर्नुभन्दा अगाडि चाहिँ what is polynomial भनेर बुझौँ न है। पोली भनेको चाहिँ मेनी हो अनि नोमिनल भनेको चाहिँ टर्म्स हो। सो अघि हामीले के गर्यो? अल्जेब्रिक एक्सप्रेसनमा कलेक्सन अफ टर्म्स भनेर भन्यो, अनि पोलिनोमियलमा पनि मेनी टर्म्स भन्दैछ। That means is it same? Okay, let's find it out है। एउटा तपाईँलाई म एक्सप्रेसन दिन्छु हैन। यो अल्जेब्रिक एक्सप्रेसन हो, यस ट्रु। पोलिनोमियल हो, यस ट्रु। किन हो भनेर म एकछिनमा भन्छु है तपाईँलाई। यो एउटा अल्जेब्रिक एक्सप्रेसन हो, ट्रु। पोलिनोमियल हो, करेक्ट, ट्रु। अझ एउटा इक्जाम्पल दिन्छु तपाईँलाई। यो एउटा अल्जेब्रिक एक्सप्रेसन हो, ट्रु। पोलिनोमियल हो, no, it's not an polynomial. अब चाहिँ बुझौँ न किन केस केसलाई चाहिँ अल्जेब्रिक एक्सप्रेसन भन्छ, केस केसलाई चाहिँ पोलिनोमियल भन्छ। हेर्नुहोस्, यहाँ पनि कलेक्सन अफ टर्म्सै छ है, यहाँ पनि कलेक्सन अफ टर्म्सै छ, यहाँ पनि कलेक्सन अफ टर्म्सै त। तर यो मध्ये चाहिँ यो चाहिँ किन पोलिनोमियल चाहिँ होइन र अल्जेब्रिक एक्सप्रेसन चाहिँ हो भनेर बुझौँ। हेर्नुहोस्, पहिला चाहिँ हामीले के फाइन्ड हेर्नुपर्छ भन्नुहोस् त, पहिला चाहिँ हामीले भेरिएबल्स हेर्नुपर्छ हो। यसमा भेरिएबल कुन चाहिँ छ? एक्स एउटा भेरिएबल हो होइन। यसको पावर के छ? 1 होइन। जुन चाहिँ भेरिएबलको पावर होल नम्बर हुन्छ नि, होल नम्बर भेरिएबलको पावर है, भेरिएबलको पावर चाहिँ होल नम्बर हुन्छ नि, त्यो चाहिँ पोलिनोमियल हुन्छ है। अनि कलेक्सन अफ टर्म्स मात्रै भएकोलाई अल्जेब्रिक एक्सप्रेसनको डेफिनेसन सफाइस गरिहाल्यो। That means यो अल्जेब्रिक एक्सप्रेसन पनि हो, पोलिनोमियल पनि हो। सेकेन्ड कन्डिसनमा हेर्नुहोस्, भेरिएबल कता कता छ? यो एउटा एक्स स्क्वायर एउटा भेरिएबल हो, एक्स एउटा भेरिएबल हो होइन। यसको पावर कति छ? 2 छ। यसको पावर कति छ? 1 छ होइन। That means यो त अल्जेब्रिक एक्सप्रेसन हो, किनकि अल्जेब्रिक एक्सप्रेसन भनेको त कलेक्सन अफ टर्म्स हो। डेफिनेसन is very simple. तर पोलिनोमियलको चाहिँ के हेर्नुपर्छ भने यसको एक्सपोनेन्ट चाहिँ होल नम्बर हुनुपर्छ। That means is 2 a whole number? यो 2 होल नम्बर हो, yes. Is 1 a whole number? True. That means यो कन्डिसन पनि सफाइज भयो नि त। That means यो पोलिनोमियल हो। तर यो कन्डिसनमा हेर्नुहोस्, भेरिएबल कहाँ कहाँ छ पहिला त्यो हेर्नुपर्छ। एक्स यो एउटा भेरिएबल हो, यो पनि रुट एक्स पनि एउटा भेरिएबल हो है। यो 5 होल नम्बर हो, पावर हेर्नु पऱ्यो नि त, यस ट्रु। तर रुट एक्सलाई हामीले कस्तो पनि लेख्नु सक्छ, एक्स टु the power यस्तो पनि लेख्नु सक्छ हाफ, यो त याद छ तपाईँलाई। तर हाफ चाहिँ होल नम्बर होइन, त्यहाँदेखि होल नम्बर होइन भने चाहिँ पोलिनोमियल पनि होइन। बुझ्नुभयो होला डिग्री अफ पोलिनोमियल, पोलिनोमियल चाहिँ कुन कुन हो र कुन कुन होइन भनेर। Now coming back to degree है, एउटा एक्सप्रेसन लेख्छु, it becomes much more clearer है। यसमा पनि तपाईँले भेरिएबलको पावरै हेर्नुपर्छ। भेरिएबल कुन कुन छ हेर्नुहोस्, x to the power 5 यो पनि एउटा भेरिएबल हो, x to the power 3 यो पनि एउटा भेरिएबल हो, x to the power 7 यो पनि एउटा भेरिएबल हो। तर कुन चाहिँ भेरिएबलको चाहिँ म्याक्सिमम पावर छ? 5, 3 र 7 कुन चाहिँ हो? 7 हो नि त होइन। So that degree is 7। डिग्रीमा चाहिँ के हेर्नुपर्छ भने भेरिएबल हेऱ्यो पहिला, अन्त भेरिएबलको कुन चाहिँ भेरिएबलको चाहिँ म्याक्सिमम पावर छ, डिग्री चाहिँ त्यही नै हुन्छ। डिग्री भनेको बुझ्नुभयो होला। ओके, अब चाहिँ लिनियर पोलिनोमियल भनेको के गरौँ न, यो चाहिँ एकदमै सजिलो छ। लिनियर पोलिनोमियल भनेको चाहिँ डिग्रीको भ्याल्यु 1 हुन्छ नि त लिनियर पोलिनोमियल। जस्तै यसको डिग्री कति छ? 1 छ। This is a linear polynomial. यो लिनियर पोलिनोमियल हो होइन, किनकि भेरिएबलको power is 5 which is not in linear polynomial है। अब चाहिँ हामी क्वाड्रेटिक पोलिनोमियलमा पुग्यो है। पोलिनोमियल भनेको के हो बुझ्नुभयो। अब क्वाड्रेटिक पोलिनोमियल भनेको चाहिँ के हो भने, क्वाड्रेटिक पोलिनोमियल भनेको चाहिँ जुन चाहिँ भेरिएबलको पावर, म्याक्सिमम पावर चाहिँ 2 हुन्छ नि, जसको डिग्री 2 हुन्छ नि, त्यसलाई नै भन्छ quadratic polynomial. It is very simple है। सिन्स हामीले quadratic equation in one variable chapter गर्दैछ, that means quadratic equation अलिकति एक्सप्यान्ड गरौँ न है। एउटा हुन्छ तपाईँको जेनरल फर्म है। यो जेनरल फर्म भनेको चाहिँ के हो भने एउटा स्ट्रक्चर हो क्या, स्केलेटन। जस्तै मान्छे भयो होइन, मान्छेको दुईवटा खुट्टा दुईवटा हात हुन्छ होइन, एउटा स्केलेटन भयो नि त। जेनरल फर्मको पनि general form of quadratic polynomial चाहिँ एउटा स्ट्रक्चर हो होइन क्वाड्रेटिक पोलिनोमियलको। अनि जेनरल फर्म चाहिँ तपाईँको यो ax square plus bx plus c, यति याद गर्नुहोस् न है। थ्योरी सेक्सन चाहिँ यो च्याप्टरमा अलिक धेरै छ, तर अहिले चाहिँ यतिसम्म गरौँ, न्युमेरिकल्स गरौँ। त्यहाँ न्युमेरिकल्स गर्दै गर्दै थ्योरी पनि एड अन हुँदै गरौँ न है। थ्योरी पनि it doesn't make sense. Okay, अब चाहिँ न्युमेरिकल सुरु गरौँ। क्वेसनले के भन्दैछ भने which of the following polynomial is a quadratic polynomial. हामीले यो त भर्खरै गरेको है। पहिला के हेर्नुपर्छ भने मैले भेरिएबल होइन, यो एउटा भेरिएबल हो, यो पनि एउटा भेरिएबल हो। भेरिएबलको एक्स स्क्वायर छ यसमा, x to the power 1 छ। कुन चाहिँ भेरिएबलको पावर ठुलो छ? X square. That means degree कति हुन्छ? 2। अन्त जसको डिग्री 2 हुन्छ क्वाड्रेटिक पोलिनोमियल हो। It's very simple है। यो कन्डिसनमा हेर्नुहोस्, भेरिएबल कुन कुन हो, यो त अलिक एक्सप्यान्ड गरौँ न है, झन् राम्ररी बुझ्छ। मल्टिप्लिकेसनहरूमा केही प्रब्लम छैन होला, यसले यसलाई मल्टिप्लाई हुन्छ। Then this becomes minus into plus is minus, x into 2, x 7, x to the power 5, this becomes x square, this becomes 2x। अब पहिला भेरिएबल हेरौँ न, कति कुन कुन छ भेरिएबल है। x to the power 5 एउटा भेरिएबल हो, x square पनि एउटा भेरिएबल हो, यो x पनि एउटा भेरिएबल। कुन चाहिँ भेरिएबलको पावर सबभन्दा ज्यादा छ? x to the power 5 होइन। अन्त डिग्री कति भयो तपाईँको? 5। यो क्वाड्रेटिक पोलिनोमियल हो, क्वाड्रेटिक पोलिनोमियलको डिग्री 2 हुन्छ, यसको 5 छ। That means this is not an quadratic polynomial है। लेख्नु पनि सक्छ होला। ओके, अर्को क्वेसन गरौँ। यसलाई पनि एक्सप्यान्ड गर्नुपर्ने रहेछ। पहिला एक्सप्यान्ड गरिहालौँ। यसले यसलाई मल्टिप्लाई गऱ्यो भने यस्तो हुन्छ, 2x into 5 plus 1, 2x square plus 10x plus 1। Okay, variable कता कता छ? एक्स स्क्वायर पनि भेरिएबल हो, एक्स पनि भेरिएबल हो। कुन चाहिँको पावर ठुलो? एक्स स्क्वायरको। एक्स स्क्वायरको पावर ठुलो भने डिग्री कति हो? 2। डिग्री 2 भयो भने यो क्वाड्रेटिक पोलिनोमियल हो। यसमा हेर्नुहोस् न, यसमा भेरिएबल त एउटा मात्रै छ, पावर कति हुन्छ? के माथि केही छ भने power is 1। So power 1 भयो भने डिग्री कति हो? 2। ए सरी, डिग्री is 1। अनि डिग्री 1लाई के भन्छ? अघि भर्खर गरेको हामीले लिनियर पोलिनोमियल। अन्त यो क्वाड्रेटिक पोलिनोमियल त होइन नि त होइन, linear polynomial. So it is not an quadratic polynomial. Okay, next question गरौँ। क्वेसनले चाहिँ के भन्दैछ भने which of the following equation can be written in the form of ax plus bx, sorry यहाँ अलिकति क्वेसनमा मिस्टेक भएछ, ax square हुन्छ plus bx plus c equals 0, where a plus a b c are real number and a is not equals to 0 भनेर भन्दैछ है। कुन चाहिँ एक दुईवटा क्वेसन छ मुनि, कुन चाहिँ क्वाड्रेटिक इक्वेसनको यो जेनरल फर्ममा चाहिँ लेख्नु सक्छ भनेर भन्दैछ। अघि भर्खर लेखेको थिएँ मैले तपाईँलाई जेनरल फर्मुला है, ax square plus bx plus c भनेर होइन। अन्त यो चाहिँ के हो भने मैले जेनरल फर्म चाहिँ एउटा स्केलेटन हो भने नि त होइन, एउटा स्केलेटन हो जुन चाहिँ पनि क्वाड्रेटिक इक्वेसनको। That means तल दिएको कुन कुन क्वाड्रेटिक इक्वेसन कुन कुन इक्वेसन चाहिँ यो क्वाड्रेटिक इक्वेसनको फर्ममा लेख्नु सक्छ भनेर चाहिँ सोध्दैछ। Where a b and c are real numbers. Real numbers भनेको के हो याद छ तपाईँलाई है? जुनियर क्लासेसमा गरेको, तर पनि एकपल्ट भनिदिन्छु। रियल नम्बर्स are those जुन चाहिँ तपाईँको नम्बर लाइनमा लेख्नु सक्छ, नम्बर लाइनभित्रमा लेख्नु सक्नेलाई चाहिँ रियल नम्बर्स भनिन्छ। तर ए चाहिँ 0 हुनु हुँदैन भनेर। यसको रिजन चाहिँ के हो भन्नुहोस् न। सपोज हामीले ए को भ्याल्यु सपोज 0 लगायो अरे है, यहाँ गरौँ न, ए को भ्याल्यु सपोज 0 लगायो अरे, 0 इन्टु एक्स स्क्वायर हुन्छ plus bx plus c equals to 0 होइन। अब यसरी लेख्यो भने तपाईँको त 0 इन्टु एक्स स्क्वायर त तपाईँको बी 0 हुन्छ नि त होइन। तपाईँकोमा के रहन्छ? बिएक्स प्लस सी मात्रै रह्यो है। That means C त के हो? कन्सट्यान्ट हो।
अनि यो चाहिँ के हो? भेरिएबल हो हैन। क्वाड्रेटिक इक्वेसनको भेरिएबल कति हुनुपर्छ? A, I mean the power 2 हुनुपर्छ नि त हैन। यसको त 1 मात्रै रह्यो नि त। अन्त यो 1 मात्रै हो भने त यो त तपाईँको क्वाड्रेटिक इक्वेसनै भएन नि त। That means यो ए को भ्यालु चाहिँ 0 हुनु सक्दैन भनेर भनेको है। ओके, क्वेसन गरौँ, झन् राम्ररी बुझ्छ। क्वेसनले के भन्दैछ? X minus 1 plus 1 divided by x equals 6 भन्दैछ है। A is not equal to 0। Okay, तपाईँको एलसिएम एक्स हुन्छ, यो त याद छ। एलसिएमहरू त मजाले आउँछ नि है तपाईँहरूलाई। ओके, यसको एक्स इन्टु एक्स हुन्छ, माइनस 1 इन्टु एक्स हुन्छ, यो प्लस 1 हुन्छ, equals to 6, x into x x square, एकैछिन ल, x into x is x square, यो minus x is x plus 1 equals to 6x, अनि यो एक्स प्लस 1 यता गयो भने माइनस 6x हुन्छ हैन। एक्स स्क्वायर माइनस एक्स र माइनस 6x कति हुन्छ? Minus 7x plus 1 equals 0। यो त याद छ। अब तपाईँको फाइनल इक्वेसन सिम्प्लिफाई गरेर कति आयो? X square minus 7x plus 1, अलिकति राम्ररी लेख्छु ल, just a minute, 7x plus 1 equals 0। यो तपाईँको यो इक्वेसनलाई फर्दर सिम्प्लिफाई गरेर यो आएको हो नि त। अब तपाईँलाई जेनरल स्ट्रक्चर ठिकै माथि लेख्छु so that it becomes easier for you to understand है। सीको जग्गामा के छ यसमा? सीको जग्गामा 1 छ। ओके, यो सफिसियन्ट भयो, I mean suffice भयो, किनकि कन्सट्यान्ट 1 हो नि त। सी भनेको कन्सट्यान्ट हो है, याद गर्नुहोस्। एक्सको अगाडि केही छ यसमा? यसको अगाडि बी छ, वेराज एक्सको अगाडि के छ? माइनस 7 छ। यो माइनस लेख्नु चाहिँ नभुलिनुहोस् है, यो पनि इम्पोर्टेन्ट हो। ओके, यो पनि सफाइस भयो। अनि एक्स स्क्वायरको अगाडि के छ? ए छ। यसमा केही छैन भने के हुन्छ? 1 हुन्छ। That means a is 1। Okay, so यो जेनरल स्ट्रक्चरसँग त मिल्यो नि त। यता पनि एक्स स्क्वायर छ, यता पनि एक्स स्क्वायर छ। ओके, एक्स स्क्वायरको अगाडि के छ? यता ए छ, यसमा 1 छ, प्लस यता के छ तपाईँको? एक्स छ हैन, यसमा पनि एक्स छ, मिल्यो। यसमा बी हैन, बी छ, यसको अगाडि के छ? माइनस 7 छ। That means बीको भ्यालु is minus 7 है। यसमा के छ? सी छ है, सीको जग्गामा के छ? 1 छ। That means यो त जेनरल स्ट्रक्चरमा लेख्नु सक्नुभयो नि त तपाईँले हैन। अन्त त्यही भएर चाहिँ यो चाहिँ तपाईँको, तर एउटा कुरा चाहिँ याद गर्नुहोस्, ए बी र सी चाहिँ के हो? कोएफिसियन्ट हो है। यो कुरा चाहिँ अघि मैले बिर्सेको थिएँ लेख्नु, यो चाहिँ कोएफिसियन्ट। ओके, फाइनली भन्नु चाहिँ के चाहिएको भन्नाले यो इक्वेसन चाहिँ क्वाड्रेटिक जेनरल स्ट्रक्चरको फर्ममा लेख्नु सकिने रहेछ भनेर है। अब यो सिम्प्लिफाई गरौँ न है। एलसिएम कति हुन्छ? एक्स, त्यहाँदेखि x into x plus 3 equals to x square। यो कति हुन्छ? X into x, x square plus 3 divided by x equals to x square। X square plus 3 equals x square into x। Red पेनले लेखौँ न है। X square plus 3 equals x cube है। ओके, अब यो त तपाईँले फर्दर सिम्प्लिफाई गर्नु परेन नि त, किनकि हेर्नुहोस् भेरिएबल कुन चाहिँ छ? एक्स स्क्वायर छ एउटा, एउटा एक्स क्युब छ हैन, एक्स स्क्वायर र एक्स क्युब छ। यसमा त तपाईँको के भन्छ पावर नै x to the power 3 भयो नि त, एक्स क्युब भयो नि त। That means quadratic इक्वेसनको general form कस्तो छ तपाईँको? Ax square plus bx plus c equals to 0। X cube त कहीँ पनि छैन। That means यो चाहिँ जेनरल स्ट्रक्चरको फर्ममा लेख्नु सक्दैन भनेर भनेको। यसो लेख्नु सक्नुहुन्छ तपाईँले स्टेटमेन्ट चाहिँ, since the maximum power of a variable is 3, so the given algebraic expression cannot be written in the form of ax square plus bx plus c भनेर लेख्न सक्नुहुन्छ। Okay, moving on to the next question है। सो यो क्वेसन कस्तो छ? X square minus 6 root x छ। रुट एक्सलाई हामीले टु the power half लेख्न सक्छ, प्लस 2 इक्वल्स टु 0। अघि मैले तपाईँलाई भनिहालेको थिएँ नि, भेरिएबलको पावर चाहिँ के हुनुपर्छ भनेर।
भेरिएबलको पावर चाहिँ होल नम्बर हुनुपर्छ भनेर भनेको थियो नि, होइन? यो भेरिएबलको पावर के छ? हाफ छ। हाफ होल नम्बर हो? होल नम्बर होइन। होल नम्बर होइन भने पोलिनोमियल पनि होइन, अनि पोलिनोमियल होइन भने क्वाड्रेटिक इक्वेसन पनि होइन। बुझ्नुभयो त्यो लिङ्केजेस? फेरि एकपल्ट भन्छु तपाईँलाई, एक रुट एक्स मात्रै छुट्याउँछु ल पहिला, झन् क्लियर हुन्छ। यो एक्स स्क्वायर त ठिकै छ, होइन? जेनरल स्ट्रक्चर अफ क्वाड्रेटिक इक्वेसनमा के थियो? फेरि एकपल्ट जेनरल स्ट्रक्चर लेखिदिन्छु नि त। A x square plus bx plus c, होइन? यसमा त एक्स थियो नि त, तर यसमा चाहिँ के छ? रुट एक्स छ। रुट एक्स भनेको x to the power half हो, होइन? So x to the power हाफमा भेरिएबलको power half भयो नि त। अन्त पावर हाफ भयो भने चाहिँ तपाईँको यो हाफ त होल नम्बर होइन नि त। सो होल नम्बर होइन भने त तपाईँको पोलिनोमियल पनि होइन, अनि पोलिनोमियल होइन भने चाहिँ क्वाड्रेटिक इक्वेसन पनि होइन। ओके, बुझ्नुभयो होला। ओके, आजको लागि चाहिँ यो लास्ट क्वेसन हो। यसमा चाहिँ तपाईँ यो फर्मुला लाग्छ ए माइनस बी होल स्क्वायरको। हेर्नु न, स्ट्रक्चर सेम छ नि त है। ओके, यसको फर्मुला याद छ तपाईँहरूलाई? A square plus b square minus 2ab भनेर याद छ नि त है। सो यसमा हेर्नुहोस् के छ, ए कुन चाहिँ हो? एक्स, होइन? A square, b is 2, b square minus 2ab। यसलाई सिम्प्लिफाई गऱ्यौँ कति हुन्छ? टू टू जा फोर, यो त याद छ, यसलाई फोर एक्स हुन्छ है। यो हामीले लेफ्ट ह्यान्ड साइड मात्रै सल्भ गरेँ होइन। अब यो चाहिँ एलएचएस भयो है। अब एलएचएस इक्वल्स टु आरएचएस छ यता। एलएचएसमा के छ तपाईँको? X square plus four x, sorry, not four x, x square plus four minus four x equals x square minus four x plus four है। X square x square cancel भयो, फोर फोर पनि क्यान्सल भयो, माइनस फोर एक्स पनि क्यान्सल भयो, माइनस फोर सबै क्यान्सल भयो नि त, केही पनि रहेन नि त। सो केही पनि रहेन भने त तपाईँले यो जेनरल स्ट्रक्चरमा लेख्नु त सक्नु हुँदैन। That means above equation can not be written in the form of a x square plus bx plus c भनेर लेख्नुपर्छ। ओके, आजको लागि यति नै। Thank you so much for your time. And योपालि जस जसले पनि माध्यमिक दिँदैछ, please do share among your friends. And yeah, हामी अझै नयाँ लेक्चर्सहरू लिएर आउँदैछ। Okay, thank you, thank you so much.